नमस्ते दर्शकबिनहरू, तपाईहरू युट्युब च्यानल स्मार्ट नेपाल हेर्दै हुनुहुन्छ। नयाँ नयाँ जानकारीको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आज हामी AP1 च्यानलले सञ्चालन गर्दै आएको नेपालको नम्बर 1 रियालिटी सो नेपाल आइडलको बारेमा गुगल बोय भनेर चिनिने बालक आदित्य दाहालले गरेको भविष्यवाणीको बारेमा चर्चा गर्नेछौँ। नेपाल आइडल नेपाली रियालिटी सो मध्येकै सबैभन्दा ठूलो पुरस्कार राशिको सो हो। विजेताले 20 लाख रुपैयाँको साथमा महेन्द्र KUV 100 car पनि प्राप्त गर्नेछ। विजेताले मात्र होइन, फर्स्ट रनर अपले 15 लाख रुपैयाँ र सेकेन्ड रनर अपले पनि 10 लाख रुपैयाँको पुरस्कार राशि प्राप्त गर्नेछ। हालैमा नेपाल आइडल दुई विषयले विवादास्पद बनेको छ। पहिलो, नेपाल आइडलको अतिथि जज बन्न गएदेखि विवादमा तानिएका गायक रामकृष्ण ढकाल र दोस्रो, नेपाल आइडलको विजेताबारे बालक आदित्य दाहालले गरेको भविष्यवाणीको विषयमा। पहिलो विषयको बारे हामीले पहिले नै चर्चा गरिसकेका छौँ। आज दोस्रो विषयको बारेमा चर्चा गर्नेछौँ। बालगुरु आदित्यले नेपाल अनलाइन लगायत अन्य कुनै पनि विषयमा भविष्यवाणी नगरेको स्पष्ट पारेका छन्। आफ्नो नाम जोडेर सामाजिक सद्भाव खलबलिने खालका समाचार प्रकाशन र प्रसारण नगर्न पनि उनले सुझाव दिएका छन्। सञ्चार माध्यम तथा सामाजिक सञ्जालबाट परमपूजनीय बालज्ञानी गुरु आदित्यज्यूले AP1 टेलिभिजनबाट प्रसारण भएको नेपाल आइडलका विजेता सम्बन्धी बालगुरु आदित्यज्यूले नक्कली हस्तलिखितसहित भविष्यवाणी गरेको भन्ने सन्दर्भमा आदित्य संरक्षण प्रतिष्ठानको गम्भीर ध्यानाकर्षण भएको छ। बालगुरुका तर्फबाट आदित्य संरक्षण प्रतिष्ठानका उपाध्यक्ष लक्ष्मीप्रसाद प्रसाईले मंगलबार जारी गरेको प्रेस विज्ञप्तिमा भनिएको छ, बालज्ञानी बाल आदित्यज्यूबाट नेपाल आइडल लगायत अन्य कुनै पनि विषयमा भविष्यवाणी नगरिएको स्पष्ट गराउन चाहन्छौँ। आजभोलि बालज्ञानी गुरु आदित्यज्यूको भविष्यवाणीलाई लिएर गलत समाचार तयार हुँदै आएको छ। हजुरहरू यस प्रकारको विकृतिको बारेमा के भन्नुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा कृपया लाइक, सेयर, हाम्रो च्यानल स्मार्ट नेपाल सब्स्क्राइब गर्न नबिर्सिनुहोला। Smart Nepal, a colourful dreams.